पनि जय मसीह। हामी नेपालमा चाहिँ सिस्टम भएन भनेर कम्प्लेन गर्छौँ। यहाँ चाहिँ हामीलाई सिस्टमले बाँधेको कारणले कतिचोटि कतिवटा कुरा गर्नलाई कठिन छ, गाह्रो छ। यद्यपि परमेश्वरले फेरि पनि यो अवसर हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। मेरो स्लाइड माथि थियो, मैले उहाँहरूलाई केही पनि सूचना दिएको छुइनँ, किनभने हुन्छ, हामीले अस्तिको दिनबाट मण्डलीको विषयमा, मण्डलीका कुराहरू र मण्डली के हो, अनि हामीले मण्डलीमा के के गर्नुपर्छ, अनि मण्डलीमा हाम्रो भूमिका के हो भन्ने बारेमा हेरिरहेका छौँ। अनि मैले अस्ति नै यो उत्पत्तिको पुस्तक 28 अध्यायलाई पूर्ण रूपमा पढेर तपाईँहरूको अगाडि मैले आधा भागसम्म पुर्याएको छु। उत्पत्ति 28को 22 पदमा लेखिएको छ, मैले खामो बनाएको यो ढुङ्गो चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। मैले यहाँसम्म अन्त गरेको थिएँ। याकुबको कमिटमेन्ट, जब याकुबले परमेश्वरलाई पहिलोचोटि आम्ने सामने भेट्यो, त्यसपछि परमेश्वरप्रतिको उसको हृदय पूर्ण रूपमा टोटल्ली चेन्ज भएको छ। अनि मण्डलीको अवधारणा याकुबको जीवनबाट प्रस्तुत भएको छ। हामीले हिजो पुरानो नियमको अनि नयाँ नियमको मण्डलीको अवधारणाहरू र विशेष विशेष अवस्थामा परमेश्वरले मण्डलीलाई खडा गर्नुभएका कुराहरू एकदमै हेरिसकेका छौँ। र आज मण्डलीमा तपाईँ र म चाहिँ परमेश्वरको घरको शोभाहरू हौँ। मसिनो मसिनो ढुङ्गा मात्रै नभएर ढुङ्गालाई हामीले कहिलेकाहीँ राम्रो पनि देख्छौँ, नराम्रो पनि देख्छौँ, तर तपाईँ र म चाहिँ मण्डलीको शोभाहरू हौँ। शोभा भन्ने बित्तिकै चाहिँ हामीलाई राम्रो कुरोको सम्झना आउँछ, राम्रो कुरा हामीले कल्पना गर्न थाल्छौँ, राम्रो कुरा हो भनेर हामी अवश्य पनि हाम्रो मन दिमाग भरिएर आउँदछ। अनि हामी दोस्रो कोरिन्थी 6को 16 पदलाई पनि हेर्नेछौँ। यति पछाडि होला मेरो स्लाइडमा, अझै अगाडि तपाईँ घर भएकोमै गइदिनुहोस्। हामीलाई थाहा छ दोस्रो कोरिन्थी हिजो पनि हामीले पढिसकेका छौँ, 6 अध्यायको 16 पद। दोस्रो कोरिन्थी 6को 16 पदमा यसरी लेखिएको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। येशू ख्रीष्टको चाहिँ कोही पनि नाति नातिना थिएन, येशू ख्रीष्टको चाहिँ छोराछोरी मात्र थिए। अनि परमेश्वरको वचनले भन्दछ हामी चाहिँ उहाँका छोराछोरीहरू हौँ। मण्डली आवश्यकतामा परेको संसारको निम्ति आशा हो भने तपाईँ र म पनि कसैको निम्ति आशाहरू हौँ।
हाम्रो आमा बुवाले हाम्रो नानीहरूप्रति आशा गर्नुहुन्छ, आमा बुवाले छोराछोरीप्रति आशा गर्नुहुन्छ। हाम्रो छोराछोरीले हाम्रो लागि केही गरिदिन्छ भनेर होइन, तर हाम्रो छोराछोरी हामीभन्दा राम्रो होस्, अझै राम्रो होस् भनेर आशा गर्नुहुन्छ। अनि परमेश्वरले पनि तपाईँ र मलाई संसारमा राख्नुको उद्देश्य चाहिँ मेरो छोराछोरीहरूले संसारलाई जितोस्, मेरो छोराछोरीले राम्रो उदाहरण देखाओस्, अनि मेरो छोराछोरीले मैले गरेको कामभन्दा बढ्ता काम गरोस् भनेर परमेश्वरले तपाईँ अनि मलाई संसारमा राख्नु भएको छ। मलाई अलिकति अगाडि बढाइदिनुहोस् न त्यो स्लाइड। हुन्छ, अब मण्डली के हो त? हाम्रो लागि आज मण्डली के हो त? गएर वर्सिप गर्यो, वचन सुन्यो, फर्केर आयो। हाम्रो लागि मण्डली त्यति मात्र होइन। हाम्रो लागि चाहिँ याकुबको भर्याङले, याकुबको सपनामा देखेको ल्याडरले चाहिँ परमेश्वरसम्मको सम्पर्कलाई जनाउँछ। तपाईँ र म पृथ्वीमा छौँ अनि परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, अनि त्यो बिचको भर्याङ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14:6 भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ, अनि म बाटो भएर कोही पनि पिता कहाँ जान पर्छ। म बाहेक चाहिँ अरू कोहीद्वारा पिता कहाँ जान सकिँदैन, पुगिँदैन भनेर येशू ख्रीष्टले यूहन्ना 14:6 भनेको छ। अनि उहाँले यही कुरालाई याकुबको ल्याडरसँग अथवा याकुबको भर्याङसँग, याकुबले देखेको सपनाको लिस्नुसित, स्वर्गसम्म जोडिएको त्यो माथि उक्लने सिँढीसित हामीले तुलना गर्ने हो भने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ त्यो सिँढी, जसमा भएर चाहिँ हामी स्वर्गसम्म पुग्न सक्छौँ। अनि परमेश्वरले पृथ्वीमा राख्नु भएको कुरा चाहिँ मण्डली हो, तपाईँ अनि म। त्यस कारणले गर्दा मण्डली चाहिँ सम्पर्क हो, परमेश्वरसँग डाइरेक्ट सम्पर्क। येशू ख्रीष्टमा भएर मण्डली चाहिँ परमेश्वरसँगको सम्पर्क हो। अनि बाबेलको धरहरा हामीलाई थाहा छ, उत्पत्ति 11 अध्यायमा बाबेलको धरहरामा मानिसहरूले धरहरा बनाउन थाल्यो। हामी चाहिँ स्वर्गसम्मै पुगौँ, परमेश्वरसम्मै पुगौँ। मानिसको आफ्नो कोसिस थियो। सिनार देशको एउटा ठुलो मैदानमा पुगेर मानिसहरूले आफ्नो प्रयासले परमेश्वरलाई खोज्यो, भेट्न खोज्यो। मानिसहरूले स्वर्गसम्मको भर्याङ ठुलो धरहरा बनायो, तर मानिसहरूको त्यो परिश्रम सबै विफल भयो। त्यहाँबाट नै मानिसको भाषा खलबल भयो, किनभने मानिसले आफ्नो प्रयासले परमेश्वरलाई भेट्न खोजेको थियो। सायद त्यही अवस्था कन्टिन्यू भएको भए हामी एउटै भाषा बोल्थ्यौँ। हामीले यसरी नेपाली भुटनिसहरूलाई एक ठाउँमा जम्मा गर्ने आवश्यकता पर्दैन थियो। संसारको जुनै कुनामा गए तापनि तपाईँले एउटै भाषा बोल्नु पर्थ्यो। मानिसहरू विभिन्न थरीको हुँदैन थियो, विभिन्नतामा एकता नै हुँदैन थियो। तर परमेश्वरको योजनामा जब बाबेलको धरहरा बन्यो, अनि एउटा विशेष गरेर लेप्चाहरूको पनि कथा छ, स्टोरी छ। उहाँहरूले चाहिँ एउटा परमेश्वरसम्म पुग्ने भर्याङ बनाउँदै जाँदाखेरि मैले स्टोरी मात्रै अरूको मुखबाट सुनेको, किनभने म लेप्चा गाउँमा धेरै समय बसेको कारणले। अनि मेरो आपाले चाहिँ भन्नुहुन्थ्यो, हामीले हाम्रो लेप्चा जातिले भर्याङ बनाउँदै बनाउँदै गयो स्वर्गसम्म, अनि अब परमेश्वरको घरको स्वर्ग चाहिँ छुनु आँटेको थियो। स्वर्ग छुन आँट्दाखेरि माथिको मान्छेले चाहिँ भन्यो, अब अङ्कुशले त म आकाश छुन्छु, अब चाहिँ स्वर्गको कुरा चाहिँ भेटाएको छु, एउटा अङ्कुशेको मात्रै फरक छ, एउटा सानो अङ्कुशेले त भनेर माथिको मान्छेले भन्दाखेरि तल कम्युनिकेट हुँदै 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 आउँदाखेरि चाहिँ अब चाहिँ छोडिदे भनेको कम्युनिकेसन चाहिँ तल पुग्यो। अनि सबै भाताबुङ्गै छोडिएको थियो। अनि इभन लेप्चा जातिले पनि यो बाइबलको कुरामा यो धरहराको कुरालाई एकदमै स्पष्टसँग उहाँहरूको कथामा छ। अनि बाइबलले पनि त्यही कुरो बताउँछ, बाबेलको धरहरा मानिसहरूले आफ्नो प्रयासले परमेश्वरलाई भेट्न खोज्यो, तर जबसम्म येशू ख्रीष्ट आएन तपाईँ र मेरो जीवनमा त्यो ल्याडर बनिएन, त्यो सम्पर्क बनिएन। अनि यहाँनिर विशेष गरेर अहिले मानिसहरू इन्टरनेटको जमाना छ, धेरैले हामी इन्टरनेट चलाउँछौँ, फेसबुक चलाउँछौँ, इन्स्टाग्राम चलाउँछौँ, धेरै प्रकारको उपकरणहरू हामीले चलाउँछौँ। अनि यहाँनिर एउटा तथ्याङ्क अनुसार 3.5 बिलियन पिपल चाहिँ इन्टरनेटसित कनेक्टेड छ।
अनि 2016मा इन्स्टाग्रामको रिपोर्ट अनुसार 6 मिलियन पिपल चाहिँ मन्थली युजरहरू छ। मन्थली 6 मिलियन पिपलले चाहिँ इन्स्टाग्राम युज गर्छ भने डेली 400 मिलियन पिपलले इन्स्टाग्राम युज गर्छ। अनि हामी सबै प्राय फेसबुक युजरहरू छौँ। फेसबुक युजर चाहिँ तपाईँ र म 2 बिलियन रहेछौँ। तपाईँ र म पनि त्यसमा पर्छौँ। यो सबै कुरासँग, संसारको टेक्निकल कुराहरूसँग हामी एकदमै कनेक्टेड छौँ। तर आज बिहानी म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, येशू प्रभुको मण्डलीसित अथवा येशू ख्रिस्टसँग तपाईँ कतिको कनेक्टेड हुनुहुन्छ? यो सबै उपकरणहरूसित हामी कनेक्टेड छौँ, तर येशू ख्रिस्टसँग हामी कनेक्टेड छौँ कि छैनौँ? तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस् र आफैले उत्तर दिनुहोस्। म तपाईँहरूलाई उत्तर माग्दिनँ। आज हाम्रो स्पिरिचुअल कनेक्सन कहाँ छ? हाम्रो आत्मिकी कनेक्सनको पकड चाहिँ कस्तो छ आज? एकदमै बलियोसँग ख्रिस्ट सँगसँगै हिँडिरहेका छौँ कि त्यो चाहिँ लुज हुँदै गइरहेको छ, फ्यातुलो हुँदै गइरहेको छ? म जब नेपालमा मण्डलीमा जान्थेँ, म चाहिँ मण्डलीमा जाँदाखेरि जहिले पनि पहिला पुग्नुपर्छ। मैले चाहिँ मण्डलीमा पुगेर पास्टरको के के कुराहरू, ब्यागहरू छ भने प्यारो हुनलाई होइन, तर मलाई त्यो सेवा गर्न मन पर्थ्यो। ब्यागहरू छ भने ब्यागहरू बोकिदिन्थेँ, बाइबलहरू ठिक छैन भने मिलाइदिन्थेँ, नोटबुकहरू कहाँ छ अङ्कल भनेर सोधिदिन्थेँ, किनभने पास्टरले वचन प्रचार गर्नुपर्छ। सबैभन्दा पहिला पुग्थेँ अनि अन्तिममा आउँथेँ। सबै कुरो चिया खाजा दिनुहुन्थ्यो, चिया बिस्किट दिनुहुन्थ्यो, खाएर सबै भाँडा साँडा माझेर सफा गरेर फर्किआउँथेँ। अनि मलाई मण्डली जाने कुरामा चाहिँ एकदमै उत्सुक हुन्थ्यो सानैबाट, जब मैले ख्रिस्टलाई पाएँ। अनि कतिचोटि मलाई लाग्थ्यो पास्टरले मलाई मण्डली नआइज भन्छ होला, छिट्टो पुग्छु, दुःख दिन्छु उहाँको परिवारलाई, अनि ढिलो आउँछु भन्ने लाग्थ्यो। अनि मेरो पास्टरले कहिले पनि मलाई तिमी मण्डली नआऊ भनेर भन्नु भएन। अनि मैले हिजो पनि भन्दै थिएँ, यदि मेरो पास्टरले मलाई मण्डली नआऊ तिमी भनेर भनेको भए पनि म जान्थेँ। मेरो पास्टरले तिमी मण्डली नआऊ, तिम्रो कारणले यहाँनिर दुःख भइरहेको छ, समस्या भइरहेको छ, नआऊ भनेको भए पनि म मण्डली जान चाहिँ छोड्दिनँ थिएँ। प्रियहरू, यो मेरो कन्भिक्सन हो। अनि जब म मेरो प्यारेन्ट्सको घरबाट अलग भएँ, मण्डली जान मलाई एकदमै कठिन भएको थियो। हामी दार्जिलिङ कालिम्पोङका मानिसहरूलाई थाहा छ, शनिबार आइतबार हाम्रो छुट्टीको दिन, लुगा धुने दिन, घर सफा गर्ने दिन। आइतबारको सेवाको लागि मैले शनिबार रातिसम्म काम गर्थेँ। डङ्गुर डङ्गुर लुगाहरू सबै धोएर झुन्ड्याउँथेँ अनि भोलिको लागि सबै काम गरेर आमालाई फकाउँथेँ। आपालाई फकाउनु गाह्रो थियो, आमालाई फकाउँथेँ। अनि आमालाई चाहिँ भन्थेँ, म साथीहरूसँग भोलि यो ठाउँमा घुम्न जान्छु है, छिट्टो आउँछु भनेर पहिल्यै फकाउँथेँ। मण्डली जानु चाहिँ मलाई एकदमै, अनि 11 बजीसम्म काम सकिनँ भने त्यो मेरो घरको बाटोदेखि गाडीको सडक थियो, कुदेर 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 जान्थेँ। 11 बजीदेखि सङ्गति सुरु हुन्थ्यो, अनि 11 घरमै बज्यो भने कुदेर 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 त्यो बाटो काट्थेँ। अनि कसरी म मण्डली पुग्थेँ थाहा छैन, तर मण्डली चाहिँ म पुग्थेँ। अनि अहिले हामीलाई अमेरिकामा आएर धेरै कुरोको सुविधा छ, हो, कामले बाँधेको छ, तर हामी मण्डली जाने कुरामा अल्छे भएका छौँ। हामीलाई सानो सानो कुराले मण्डली जान रोक्छ, ठुलो कुराले रोक्दैन। सपिङले रोक्छ, लन्ड्रीले रोक्छ, ठुलो कारण चाहिँदैन, सानो सानो कुराले हामीलाई मण्डली जान आज रोकेको छ। यो चाहिँ तपाईँको हृदय हो। मान्छे जति बिजी हुन्छ उसले त्यति धेरै कुरा गर्न सक्छ। जति मान्छे अल्छी हुन्छ उसलाई सुत्नै मात्रै मन लाग्छ, ओछ्यान मात्रै प्यारो लाग्छ। अनि जति धेरै गरिन्छ त्यति उन्नति र उपलब्धि पनि गरिन्छ। यूहन्ना 1:51 जब येशू प्रभु र नाथानिएलको वार्तालाप भएको छ, त्योभन्दा अगाडि फिलिपले नाथनियललाई भनेको छ, हामीले चाहिँ मसीहलाई भेटाएका छौँ, हामीले चाहिँ येशू ख्रिस्टलाई भेटाएका छौँ भन्दाखेरि नाथनियलले पत्याएन। के नासरतबाट पनि असल कुरो आउँछ र? म त विश्वास गर्दिनँ। अनि जब येशू ख्रिस्टसित नाथनियलको भेट भयो, अनि येशू प्रभुले भन्नुभयो, तिमीलाई मैले अघि नै नेभाराको रुखमुनि देखेको थिएँ नि त। अनि नाथनियलले त्यो कुरा विश्वास गर्यो। अनि त्यसपछि येशू प्रभुले भन्नुभएको छ, तिमीले स्वर्गीय उग्रेको र मानिसको पुत्र उक्लँदै गरेको अनि ओर्लँदै गरेको देख्नेछौ। अनि त्यही भर्याङ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ न्यू टेस्टामेन्टमा आएर। ओल्ड टेस्टामेन्टमा याकुबले देखेको सपनाको भर्याङ चाहिँ न्यू टेस्टामेन्टमा आएर यूहन्ना 1:51 नाथनियलसँग गरेको वार्तालापमा पुरा भएको छ, कम्प्लिट भएको छ। अब मण्डलीमा के हुने छैन त? नरकको ढोका विजय हुने छैन। हाम्रो थिम पदको तल्लो खण्डमा म जाँदैछु। म मेरो मण्डली स्थापित गर्नेछु, स्थापना गर्नेछु को मुनिलो भाग चाहिँ नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। नरक भन्ने बित्तिकै हामी इसाईहरूको दिमागमा चाहिँ आगोको कुरा, तेल उम्लिरहेको कुरा, होइन, मानिसहरू चाहिँ कराइरहेको, चिच्याइरहेको, आलाप विलाप गरिरहेको चित्रण आउँछ। त्यो कुराको हामी कल्पना गर्छौँ। तर संसारमै पनि त नरक छ नि, यदि तपाईँले ठिक तरिकाले आफ्नो जीवनलाई जिउनु भएन भने। व्यक्तिगत तौरमा सोच्नुहोस्। अनि त्यो संसारको नरकीय खण्डबाट, त्यो दण्डबाट बचाउनलाई चाहिँ हामीलाई परमेश्वरले मण्डली राखिदिनु भएको छ नि त। अब हामीले छान्ने, म मण्डली गएर परमेश्वरको महिमा हुन्छ कि त्यो अरू नरकीय गतिविधिमा गएर परमेश्वरको महिमा हुन्छ? परमेश्वरले सुरुमै छनौट गर्ने विवेक चाहिँ तपाईँ र मलाई दिनुभएको छ। छान्ने काम चाहिँ हाम्रो हो। यदि गलत हुँदा हुँदै हो भनेर पनि हाम फाल्छौँ भने नतिजा तपाईँ आफैले भोग्नुपर्छ, त्यसको कन्सिक्वेन्सेस तपाईँ आफैले बेयर गर्नुपर्छ। अनि नरकको ढोकाहरू विजय हुने छैन। अनि मण्डली चाहिँ कस्तो ठाउँ हो त? अब नरकको गतिविधि गर्ने ठाउँ हो त? होइन प्रियहरू, मण्डलीमा चाहिँ परमेश्वरको महिमा हुन्छ। नरकीय गतिविधि चाहिँ मण्डलीमा हुनु हुँदैन। यदि हुँदैछ भने त्यो मण्डली खस्किँदैछ, त्यो मण्डलीमा आशिषको स्रोतहरू बन्द हुँदैछ, त्यो मण्डलीमा असल हुनुको सट्टा खराब हुँदैछ, त्यो मण्डलीले आफ्नो अस्तित्व गुमाउँदैछ, किनभने त्यहाँनिर नरकीय गतिविधि हुँदैछ नि त। ख्रिस्टलाई महिमा दिने कुरा त्यो मण्डलीबाट भइरहेको छैन। नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। यो कुरोले मलाई एकदमै छोयो। आज हाम्रो मण्डली कस्तो छ त, मलाई प्रश्न आयो। सहजीकरणको कारणले हामीले मण्डलीलाई कसरी लिइरहेका छौँ आज? सबै कुरोको सुविधा सम्पन्नले आज हामीले मण्डलीलाई कसरी लिइरहेका छौँ? 2 घन्टा बस्न कठिन हुन्छ मण्डलीमा, तर अरू रमाइलो कुरामा तपाईँलाई 5 घन्टा 10 घन्टा गएको पत्तै हुँदैन। मण्डलीको 2 घन्टा चाहिँ पास्टरले कति लामो बोलेको आज, कति लामो प्रार्थना गरेको, ढिलो भइसक्यो। 10 मिनट ढिलो भयो भने तपाईँहरूले एकदमै हातको घडी हेर्न थाल्नुहुन्छ, पास्टरलाई दोस्याउन थाल्नुहुन्छ, कसले सञ्चालन गरेको थियो उसलाई दोस्याउन थाल्नुहुन्छ मण्डलीमा। जबकि तपाईँ र हामी ख्रिस्टको निम्ति मण्डलीमा सेवा गर्नलाई आएका भन्छौँ, जब तपाईँ र हामी चाहिँ ख्रिस्टमा हामी बनिँदैछौँ भनेर गर्व गर्छौँ, जबकि तपाईँ र हामी चाहिँ सानो सानो ख्रिस्टहरू हौँ भनेर भन्ने गर्छौँ, तर 1 मिनट 2 मिनट हामीलाई सहन गाह्रो पर्छ। संसारको घडीसित हामी चलिरहेका हुन्छौँ।
ख्रिस्टको उपस्थितिलाई हामीले थाहा गर्न सक्दैनौँ। कतिचोटि प्रोग्रामले मात्रै हामी बाँधिएका हुन्छौँ। ख्रिस्टको उपस्थिति चाहिँ कहाँ हो कहाँ हो टाढो, ख्रिस्ट चाहिँ कहाँ हो कहाँ हो अलग्गै, त्यो फिल नै हामीले गर्न सक्दैनौँ। उहाँको उपस्थितिको आभास नै हामीले लिन सक्दैनौँ, त्यो कुरोको महसुस नै हामीले गर्न सक्दैनौँ। त्यस कारणले गर्दा मण्डली चाहिँ नरकको गतिविधि हुने ठाउँ होइन। स्पष्टसँग म भन्न चाहन्छु यहाँबाट, मण्डलीमा चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। मण्डली चाहिँ परमेश्वरको घर हो अनि तपाईँ र म चाहिँ मण्डलीमा उहाँको शोभाहरू हौँ। शोभा दिने कुरा चाहिँ जहिले पनि सुन्दर हुन्छ, सुन्दर देखिनुपर्छ, सुन्दर कुरो गर्नुपर्छ अनि सुन्दर कुरोले सजी सजाव हुनुपर्छ। यसै कारणले मैले सानो सानो ढुङ्गा, हामी चाहिँ ढुङ्गामाथि ढुङ्गा भन्न चाहिनँ, तर हामी चाहिँ तपाईँ र म चाहिँ मण्डलीका शोभाहरू हौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ मण्डलीको शोभा बनाउनु भएको छ, मण्डलीको फुटमेट बनाउनु भएको छैन। मण्डलीमा हरेक कुराको काम भए तापनि तपाईँ र म चाहिँ मण्डलीमा परमेश्वरको शोभाहरू हौँ। अनि यदि नरकको गतिविधि मण्डलीमा हुन्छ भने त्यो मण्डलीबाट परमेश्वरको महिमा उठ्छ, परमेश्वरको ग्लोरी डिपार्ट हुन्छ त्यो मण्डलीबाट। अनि आज हामी सोचौँ, हामीले मण्डलीमा यदि ख्रिस्टलाई डिसअनर गरेका छौँ, उहाँ हामीलाई भेट्न आउँदा आउँदै पनि हामी चाहिँ भागेका छौँ, उहाँ हाम्रो छेउमा रहनु खोज्दा खोज्दै पनि हामी चाहिँ उठेर जान्छौँ भने हाम्रो मण्डलीबाट परमेश्वरको महिमा उठ्नेछ। अनि हामीले परमेश्वरको उपस्थिति, परमेश्वरको कुराको आभास कहिले पनि गर्न सक्दैनौँ। अनि मण्डली चाहिँ सुसमाचारको काममा सक्रिय हुनुपर्छ। हामी नेपालमा हुँदाखेरि, मैले नेपालको कुरा मात्रै लिए भन्नुहुन्छ होला, एकदमै सुसमाचारमा हुल बाँधेर जान्थ्यौँ। एउटा गिटार छ भने हामी 10-12 जना गीत गाएर नै सुसमाचार सुनाउँथ्यौँ चोक चोकमा उभिएर। अनि त्यो कुरो चाहिँ कतै कमी भएको हो कि भन्ने मैले महसुस गरेको छु ठाउँमा। मैले अघि नै भनिहालेँ, हामीलाई सिस्टमले बाँधेको छ, हामीले कतिवटा कुरा खुलेर गर्न सक्दैनौँ। म एउटा सानो केटीको स्टोरी भन्न चाहन्छु यो समयमा। ह्याटी मे वायट भन्ने एउटा सानो फुच्ची, जो त्यो सानो फुच्ची चाहिँ मण्डलीमा एकदमै जान चाहन्थ्यो। अनि मण्डलीमा जाँदाखेरि चाहिँ उसले सन्डे स्कुलको स्पेस चाहिँ जहिले पनि भरिएको पाउँथ्यो, उसको लागि स्पेस नै हुँदैन थियो, ठाउँ नै हुँदैन थियो। अनि ऊ चाहिँ जहिले पनि कहिले ढोका बाहिर बस्न पर्थ्यो कि चाहिँ कहिलेकाहीँ चाहिँ पास्टरले स्पेस बनाइदिएर तिमी यहाँ बस न ल भनेर सानो स्पेसमा बस्न पर्थ्यो। अनि त्यो नानी चाहिँ एकदमै मण्डली जान रुचाउने, मण्डलीको सन्डे क्लासमा चाहिँ बस्न रुचाउने नानी। अनि केही समयपछि त्यो नानीले पास्टरलाई एकचोटि भन्यो, पास्टर बुवा, हाम्रो मण्डली साह्रै सानो भयो, म बाहेक म छिटो गएँ भने मैले ठाउँ पाउँछु, म ढिलो गएँ भने ठाउँ पाउँदिनँ। अनि म जस्तै धेरै मेरो साथीहरू चाहिँ सन्डे क्लासदेखि बाहिर बस्नुपर्छ, हामी ठुलो भवन बनाउन भनेर पास्टरसँग त्यो नानीले यसरी नै उसको सानो कुरा राख्यो। अनि जब त्यो नानीले चाहिँ पास्टरसँग त्यो कुरा राखिसकेपछि त्यो वर्षभरि पैसा कसले दिन्छ, के हुन्छ भनेर उसले सानो सानो पेनी जम्मा गरेर 57 सेन्ट बनायो वर्ष दिनमा। अनि उसले चाहिँ एउटा सानो पर्समा त्यो 57 सेन्ट राखेको थियो। अनि एक वर्षपछि चाहिँ त्यो नानी एकदमै बिरामी भएर उसको देह अन्त भयो। ख्रिस्टले त्यो नानीलाई उठाइ लैजानु भयो। तर त्यो पास्टरले चाहिँ त्यो नानीले भनेको कुरा भुल्नै सकेन। त्यो नानीको सम्झनाले बारम्बार त्यो पास्टर बुवालाई झकझकाइ बस्यो, झकझकाइ बस्यो, हाम्रो मण्डली ठुलो बनाऊ। अनि त्यो नानीको फ्युनरलमा पास्टर बुवाले सबै फ्युनरलको कार्यक्रमहरू सिद्ध्याउनु भयो। अनि घरमा आइसकेपछि उसको आमाले चाहिँ तपाईँलाई दिनु भनेर हाम्रो छोरीले राखेको यो कुरा छ भनेर दिँदाखेरि सानो थोत्रे पर्समा 57 सेन्ट चर्च भवनको लागि त्यो नानीले छुट्याएको थियो।
जब त्यो नानीको कुरा मण्डलीमा पास्टरले पुलपिटबाट प्रचार गर्नुभयो, अनि त्यो 57 सेन्ट चाहिँ बढेर अझै बढ्यो, अझै बढ्यो, अझै बढ्यो। अनि अहिले तपाईँ र मैले यो स्टोरी पढ्दै थिएँ, फिलाडेल्फियामा टेम्पल ब्याप्टिस्ट चर्च छ। अनि जुन चर्चको सन्डे क्लासमा चाहिँ त्यो नानीको फोटो र त्यो 57 सेन्ट टालेर राखिएको छ। त्यस्तो बाल बालिकाको हृदयमा मण्डलीप्रति त्यस्तो अवधारणा आउँछ भने, मण्डलीको निम्ति यस्तो कुरो दिन मनपर्छ भने, तपाईँ र मसँग प्रशस्त भएर पनि किन दिँदैन? तपाईँ र मसित यति धेरै कुरा छ दिनलाई, तपाईँ र मैले यति धेरै कुराहरू दिन सक्छौँ, तरै पनि हामी दिँदैन। अनि त्यो टेम्पल ब्याप्टिस्ट चर्चमा चाहिँ सन्डे क्लासको लागि प्रशस्त स्पेस छ, अनि मण्डली भवन ठुलो छ, अनि अरू अरू क्षेत्रको कुराहरू पनि त्यहाँनिर चाहिँ बढेर गएको छ। त्यो एउटा सानो नानीको सेक्रिफाइसले, त्यो सानो नानीको 57 सेन्ट चाहिँ सिड मनी बन्यो त्यो मण्डलीको लागि। के आज तपाईँ र म पनि सानो सानो कुरा मण्डलीमा सेक्रिफाइस गर्न सक्छौँ? सानो कुरा दिएर तपाईँ 10 मिनट ढिलो जाँदै हुनुहुन्छ भने 10 मिनट छिटो गइदिनुहोस् मण्डलीमा। सानो सेक्रिफाइस। तपाईँले कहिले पनि मण्डलीको अरू कुराहरू हेर्नुहुन्न, बाथरुम कसले सफा गर्छ, रुम कसले सफा गर्छ हेर्नुहुन्न, तर कहिलेकाहीँ तपाईँ आफै गरिदिनुहोस्। त्यसले चाहिँ परमेश्वरको राज्यमा फरक पार्छ। सानो कुराले चाहिँ परमेश्वरको राज्यमा फरक पार्छ। मैले यो खण्डमा चाहिँ तपाईँ र मैले प्रार्थनासहित मण्डलीमा सहयोग गर्न सक्छौँ। अरूले दिनु भनेको छ, मण्डलीमा दिनुपर्छ भनेर होइन, तर तपाईँबाट त्यो कन्भिक्सन आउनुपर्छ। जबसम्म तपाईँले आफ्नो हृदयलाई कठोर गरिराख्नुहुन्छ, मसित $20 छ तर $1 खोज्छु भेटीको लागि भने चाहिँ भएन त्यो सेक्रिफाइस। परमेश्वरलाई दिने कुरामा चाहिँ हामी बढ्नुपर्छ। 10 वर्ष अगाडि पनि म $1 दिन्थेँ, अहिले पनि $1 दिन्छु भने मैले जब दिन थालेँ परमेश्वरलाई मैले कमिटमेन्ट गरेँ, प्रभु मैले जति पाउँछु त्यसको दसौँ अंश दिन्छु तपाईँलाई, त्यसबाहेक म हरेक हप्ता यति चाहिँ तपाईँको लागि छुट्याउँछु। अनि मैले जहिले पनि बाइबलमा मेरो पछाडि तपाईँहरूले हेर्नु भने देख्नुहुन्छ, नयाँ नयाँ पैसा म त्यो एक महिनाको लागि छुट्याएर राख्छु। मैले सङ्कल्प गरेको दिनलाई परमेश्वरलाई दिने कुरा चाहिँ म कहिले पनि पुरानो नोट परमेश्वरको भवनमा ल्याउँदिनँ। एक महिना अगाडि नै म साटेर मेरो बाइबलको पछाडि भागमा राख्छु अनि दिने गर्छु। प्रार्थनासहित दिन्छु म दिँदाखेरि। एक्साइटेड भएर म दिँदिनँ, अरूको करकापमा परेर पनि म दिँदिनँ। मेरो आफ्नो सङ्कल्प छ परमेश्वरलाई दिने। प्रार्थनासहित जब तपाईँ र मैले मण्डलीमा दिन्छौँ नि, अनि मण्डलीमा परमेश्वरको आशिष बग्न थाल्छ। हालेलुया। परमेश्वरलाई दिने कुरा चाहिँ ठुलो ठुलो कुरा चाहिँदैन। परमेश्वरले ठुलो ठुलो कुराको आशा पनि तपाईँबाट गर्नुहुन्न, तर तपाईँले जे दिनुहुन्छ सानो कुरा प्रार्थनासहित दिनुहोस्, हृदयको सङ्कल्पसहित दिनुहोस्, अनि परमेश्वरलाई हेरेर दिनुहोस्, अनि परमेश्वरको राज्यको निम्ति लगानी गर्नुहोस्। आज तपाईँलाई यही कुरा भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ मण्डली सञ्चार हो, कम्युनिकेसन। मण्डलीमा कम्युनिकेसन छैन भने भाताभुङ्ग नै हुन्छ। युथ लिडरले आफ्नो आफ्नो तालले गर्न थाल्छ, पास्टरले आफ्नै तरिकाले गर्न थाल्छ, आफ्नो आफ्नो तरिका हुन्छ भने चाहिँ त्यहाँनिर मण्डलीको गतिविधिमा अवरोध हुन्छ। हामीले सुचारू रूपले मण्डली चलाउन सक्दैनौँ। कतिचोटि हाम्रो मण्डलीहरूमा यही कुरा भइरहेको छ। हाम्रो दर्शन छ, हामीले गर्ने कुराको सबै फर्मेट पनि छ, तर कहिलेकाहीँ हामी आफै गरिपठाउँछौँ। अग्रसर पनि अग्रसर, अति नै अग्रसर भइपठाउँछौँ।
अनि ठिक मण्डलीको दायराभित्र हामीले कुनै पनि काम गर्छौँ भने चाहिँ त्यसले परमेश्वरलाई महिमा दिन्छ अनि परमेश्वरको महिमा हुन्छ। अनि याकुबको सपनामा स्वर्गीय दूतहरू ओक्लने अनि ओर्लने गरेको कुरा हामीलाई स्पष्ट थाहा छ। अनि यो स्वर्गीय दूतहरूले चाहिँ के गर्थे त? त्यतिकै भर्याङमा नाचिरहेको थियो, तल र माथि उफ्रँदै है, रमाइलो गर्दै बसिरहेको थिएन त्यो स्वर्गीयदूतहरू। स्वर्गीयदूतले चाहिँ मानिसको कुराहरू परमेश्वरसँग लाने अनि परमेश्वरबाटको कुराहरू तल ल्याउने काम गरिरहेको थियो। मण्डलीमा परमेश्वरले गर्नुभएको गतिविधिहरू स्वर्गीयदूतले लाने काम अनि परमेश्वरले दिनुहुने आशिषहरू फेरि पनि ल्याउने काम स्वर्गीयदूतहरूले गरिरहेको थियो। उकालो उकालो जाने अनि ओह्रालो झर्ने काममा सन्देश पुर्याउने। अनि ओल्ड टेस्टामेन्टमा प्राय स्वर्गीयदूतहरू देखा परेको छ, तर सबैजनासँग होइन, विशेष विशेष व्यक्तिहरूसँग स्वर्गीयदूत देखा पर्नु भएको छ। अनि विशेष विशेष अवस्थामा मरियमसँग देखा पर्नुभयो विशेष अवस्थामा, अब्राहमसँग देखा पर्नुभयो विशेष अवस्थामा, मोसासँग देखा पर्नुभयो विशेष अवस्थामा, विशेष विशेष अवस्थामा स्वर्गीयदूतहरू देखा परेको कुराहरू छन्। अनि अहिलेको अवस्थामा हाम्रो मण्डली चाहिँ प्रार्थनामा स्ट्रङ हुनुपर्छ। यो संसारको कुराले चाहिँ मण्डली प्रार्थनामा पनि बलियो हुनु पर्यो। गतिविधि प्रशस्त छ, एक्टिभिटी प्रशस्तै छ, तर प्रार्थना छैन भने त्यो मण्डलीमा परमेश्वरसँगको सञ्चार टुटेको छ। अनि तपाईँ र मेरो मण्डलीमा आज प्रार्थनाको सेवाहरू कति हुन्छ? परमेश्वरसँगको त्यो कम्युनिकेसनमा हामी एकदमै लागि परेका छौँ, परमेश्वरसँग हामीले कन्ट्याक्ट गरिरहेका छौँ कि छैनौँ? कि कहिलेकाहीँ हाम्रो फोन हराएको जस्तो, फोन हरायो, सबैको नम्बर त्यसैमा थियो, कन्ट्याक्ट गर्नै मिलेन, कि परमेश्वरसँग पनि त्यस्तै भइरहेको छ तपाईँहरूको सम्बन्धको कुराहरू? सबै मेरो त फोनमा थियो, केही पनि छैन, हातमा केही रहेन। पहिलाको जस्तो नोटमा लेख्ने कुरा भए पो हामी नोटमा लेख्छौँ, अहिले त छैन, फोनै हो सबै कुरा, सबै थोक। फोनै हराएपछि केही पनि छैन, केही पनि भेटाएन भन्ने कुरा गर्दैछौँ कि? दुम्सी हामीलाई थाहा छ है, धेरै हामी नेपाल भुटानमा दुम्सीको कुरा गर्छौँ, दुम्सी हामीलाई थाहा छ। दुम्सी चाहिँ काँडै काँडा हुन्छ, काँडै काँडाले बनेको हुन्छ दुम्सी। अनि दुम्सीको छेउमा चाहिँ अर्को दुम्सी जान सक्दैन, वास्तवमा जान्छ भने पनि त्यो काँडाले घोची नै हाल्छ, किनभने त्यो काँडा चाहिँ एकदमै बक्रक्क परेको काँडा हुन्छ। अनि कहिलेकाहीँ मलाई हाम्रो मण्डलीमा पनि यो दुम्सीको उदाहरण किन दिन मनपर्छ भन्दाखेरि चाहिँ हामी पनि कहिलेकाहीँ एकअर्काको अगाडि जानलाई घोच्छ, हामीलाई दुख्छ, किनभने उसको छेउमा जाँदा मलाई काँडाले घोची नै हाल्छ, त्यो दुम्सीको काँडाले। तर म एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई के भन्न चाहन्छु भने त्यो दुम्सीको काँडा जब एकअर्कासँग जुत्छ नि, अर्को दुम्सीसँग जुत्छ नि, उनीहरूले कम्युनिकेसन, संचारको कुरा गर्न थाल्छ। हाम्रो मण्डली पनि त्यस्तै नै हो। सबै कुरो मिलेर सबै कुरो राम्रो हुँदैन, तर जब तपाईँ र मलाई घोच्छ, पोल्छ, दुख्छ, एकअर्काको कुरासँग हामी सहमत हुँदैनौँ, एकअर्काको कुरासँग कहिले सहमत हुन्छौँ भने दुम्सीको जस्तै कुरा हो। अनि त्यो कुरा हुन पनि पर्छ कहिलेकाहीँ हाम्रो राम्रो कुराको लागि। जसरी दुम्सीले आफ्नो काँडाले अर्को दुम्सीलाई छुँदाखेरि एकअर्कासँग उनीहरूको सञ्चार हुन्छ, एकअर्कासँग कुराकानी हुन्छ। अनि मण्डलीमा पनि तपाईँ र म एकअर्कासँगखेरि कुरा चित्त माझमाझ गर्ने कुरा गर्दाखेरि हामी सन्तुष्टि हुन्छौँ। यदि हाम्रो कुरा छ, मेरो कुरा छ, मलाई पास्टरसँग मन दुखेको छ, मण्डलीको अगुवाहरूसँग मन दुखेको छ, मण्डलीको कुनै पनि क्षेत्रमा म असहमति छु भने म त्यो व्यक्तिसँग गएर भेट्नुपर्छ। मैले भेट्दिनँ अनि फर्केर जान्छु, अर्को व्यक्तिलाई अर्को कुरा भन्छु, अर्को व्यक्तिलाई अर्को कुरा भन्छु, अर्को व्यक्तिलाई अर्को कुरा भन्छु। अनि त्यसरी चाहिँ मण्डली सम्पर्कविहीन म आफै हुन पुग्छु।
तर म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यदि मण्डलीमा तपाईँले कुनै पनि कुरामा तपाईँको चित्त दुखाइ छ, मन दुखाइ छ, सन्तुष्टि हुनुहुन्न भने मण्डली त हाम्रो हो नि, घर हो नि। घर परिवारमा हामी अलिअलि झगडा गर्दैनौँ, घर परिवारमा हामी डिस्कस गर्दैनौँ, घर परिवारमा हामी सरसल्लाह गर्दैनौँ, यो गर्नुपर्छ, यो भएन, यो यस ठाउँमा जानुपर्छ, यो ठाउँमा जानु हुँदैन भन्ने सरसल्लाह हामी गर्छौँ नि। त्यस्तै मण्डलीमा पनि हामीले सरसल्लाह गर्नुपर्छ अनि सानो ठुलो कुरामा हामीले अगाडि आएर स्पष्ट कुरा राख्नुपर्छ। प्रिय विश्वासीहरू अनि इभन हाम्रो मण्डलीका अगुवाहरू, म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँको मन दुखेको छ, तपाईँको चित्त बुझेको छैन भने तपाईँले त्यो व्यक्तिसित कुरा गर्नुहोस् जुन व्यक्तिसँग तपाईँको सम्बन्ध टुटेको छ, सम्पर्क टुटेको छ, फेरि बिल्डअप गर्नुहोस्। जब तपाईँ अगाडि गएर त्यो व्यक्तिलाई भन्नुहुन्छ, जब त्यो व्यक्तिले तपाईँलाई आएर भन्छ, तपाईँको कुरा स्पष्ट हुन्छ। तर अरू 10 जनाबाट सुन्नुभयो, तर तपाईँहरू दुईजना चाहिँ कुरै भएको छैन भने नपत्याउनुहोस्, विश्वास नगर्नुहोस्। भनेको पनि हुनसक्छ, नभनेको पनि हुनसक्छ। हामी धेरैजनाले यो कन्फ्लिक्ट म्यानेजमेन्ट चाहिँ गर्दैनौँ मण्डलीमा। मलाई एकजनासँग मन दुख्यो अनि फर्केर गयो, त्यो मन दुखेको मान्छेसँग जयमसी गर्यो टाढोबाट, तर मनभित्रबाट होइन। अनि त्यतिकै त्यतिकै हामी हाम्रो विश्वासमा पनि फ्यातुलो हुन्छौँ, हाम्रो मण्डलीसँगको सम्पर्कमा पनि हामी रहँदैनौँ। अनि त्यो कुराबाट चाहिँ मण्डलीमा आशिषको खोलो बग्दैन, खोलो चाहिँ घटेर जान्छ। अनि अर्को चाहिँ मण्डलीमा सञ्चार हुनुपर्छ भनेर मैले भने। अनि आपसमा वास्तवपूर्ण सञ्चार, कहिलेकाहीँ चाहिँ हामीले कति दुःख गरिरहेको छ भनेर उनीहरूलाई धाप मार्ने काम पनि गर्नुपर्छ है, स्याबासी दिने काम पनि मण्डलीमा हुनुपर्छ। ए उसको काम हो, गरिहाल्छ नि, होइन, हामीले त गर्नु पर्दैन, छुनु पर्दैन, उहाँको काम गरिहाल्छन्। तर त्यो व्यक्तिले चाहिँ कसरी फिल गरेको छ, मैले सधैँभरि यो काम गर्दाखेरि कसैले मलाई आजको दिन चाहिँ पालो दियो पनि हुने, कसैले मेरो निम्ति अलिकति यो कुरा चाहिँ गरिदियो हुन्थ्यो भन्ने लागिरहेको छ भने हामीले उहाँहरूलाई धाप मार्ने काम पनि गर्नुपर्छ। अनि हराएको मानिसहरूको माझमा सुसमाचार सुनाउने काम अघि नै मैले भनिसकेँ, यो कुरा एकदमै कमी भइरहेको छ यो देशमा हामी आएपछि। नत्र भए हाम्रो भुटानी नेपाली मूलका मानिसहरू यति बेलासम्म यतिका ख्रिस्टका जनहरूले सुसमाचार सुनाउने हो भने, ढोका ढोका गएर उहाँहरूलाई ख्रिस्टको बारेमा बताउनु पर्ने हो भने हामीले अघि नै जितिसक्ने थियौँ। अनि आज तपाईँ यो सङ्कल्प लिएर जानुहोस्, एटलिस्ट म मेरो छिमेकीलाई ख्रिस्टको बारेमा केही त बताउँछु, म त काममा जान्छु, काममै बताउँछु, म क्रिस्चियन हुँ भन्नु मलाई लाज लाग्दैन, म चाहिँ विश्वास गर्छु भनेर भन्न मलाई लाज लाग्दैन। काममा जान्छु, क्रिस्चियन भन्छु। धेरैजना नेपाली दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग बस्दाखेरि म क्रिस्चियन भन्छु। अनि उहाँहरू कति कुरामा सतर्क पनि हुनुहुन्छ अनि कतिवटा कुराहरू बुझ्ने चाहना पनि राख्नुहुन्छ। हराएका मानिसहरूको लागि हामी एउटा माध्यम बन्नुपर्छ। म अलिकति छिटो जानु पर्यो। अनि यो चाहिँ म्यान्डेटोरी हो। तपाईँ र मैले कसैलाई सुसमाचार सुनाउनु, ख्रिस्टमा जित्नु, सायद हामी जित्दैन होला, तर म्यान्डेटोरी हो। हामी म्यान्डेटोरी काममा कसरी जान्छौँ? छुट्टी नै पाउँदैनौँ नि, होइन? त्यो दिन त अब घुँडाले टेकेर भए पनि जानै पर्ने अवस्था हुन्छ। अनि हरेक इसाईको लागि, हरेक विश्वासीको लागि सुसमाचार सुनाउने काम चाहिँ म्यान्डेटोरी हो। अनि तपाईँ र म मण्डलीमा छौँ, अनि मण्डलीबाट यो सुसमाचारको काम हुनपर्छ। तपाईँ र मेरो लागि चाहे बालक होस् चाहे वृद्ध होस्, हामी प्रत्येकले ख्रिस्टको सुसमाचार बोकेका छौँ अनि हामीले त्यो बाँड्नु पनि पर्छ। परमेश्वरले तपाईँ र मलाई कस्तो अवस्थाबाट ल्याउनु भयो, हामी प्रत्येकसँग गवाही छ, साक्षी छ, परमेश्वरको वचन छ हाम्रो हातमा। हामीले सुसमाचार सुनाउनलाई कहिले पनि भुल्न हुँदैन, नत्र भए तपाईँ र मैले हाम्रो पुस्तालाई गुमाएर जानेछौँ।
हाम्रो पुस्ता गुम्नेछ यदि हामीले सुसमाचार सुनाउँदैन भने। अनि मण्डली चाहिँ परिवारको एउटा सदस्य जस्तो हो। म यो कुरालाई भनेर अन्त गर्न चाहन्छु। मण्डली चाहिँ सदस्य हो, एउटा पारिवारिक सदस्य। अघि पनि मैले भन्दै थिएँ। अनि यो वेस्ट कोस्टको रेडवुड नामक ट्री छ, जुन ट्री चाहिँ एकदमै अग्लो हुन्छ, रुख एकदमै अग्लो रुख। अनि त्यो रुखको मुनि चाहिँ कारहरू पनि हिँड्न सक्छ, त्यसको बाटो बनाएर। त्यो रुख चाहिँ माथि जति अग्लो छ त्यसको जराहरू चाहिँ त्यति गहिराइमा हुँदैन। हाम्रो सोचाइ चाहिँ हामीले जति गहिरो जग खन्यौँ त्यति अग्लो बिल्डिङ बनाउन सक्छौँ। यो रेडवुड नामक ट्रीमा चाहिँ रेसिन भन्ने तत्त्व हुन्छ, अनि यसलाई चाहिँ आगलागीबाट पनि जोगाउने काम गर्छ, अनि अरू किराहरू लाग्ने कुराबाट पनि यो तत्त्वले जोगाउने काम गर्छ। त्यसको साथसाथै यसको जराहरू चाहिँ एकअर्कासँग जेलिएको हुन्छ। यो रुखको अग्लो हुनुको कारण चाहिँ जरा गहिरो भएर होइन, तर एकअर्कासँग प्रशस्तसँग जेलिएको कारणले उनीहरू हतपत लड्न सक्दैन, ढल्न सक्दैन। अनि यदि तपाईँ र म पनि मण्डलीमा एकअर्कासँग बाँधिएका छौँ भने हाम्रो मण्डली बलियो हुन्छ, अग्लो हुन्छ। तपाईँले मण्डलीको इतिहास खोज्नुहुन्छ, मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ भने तपाईँ एकअर्कासँग बलियो बन्न पर्यो पहिला मण्डली। हामी एकअर्का बिचमा चाहिँ गहिरोपना छैन, गहिरो सम्पर्क छैन, गहिरो सञ्चार छैन, गहिरो कुरा केही पनि छैन, माथि माथि मात्रै छ भने चाहिँ मण्डली टिक्दैन प्रियहरू। यो रेडवुड नामक ट्री जस्तै हामी एकअर्कासँग जेलिएका छौँ मण्डलीमा। अनि कोरिन्थीको पुस्तकले पनि यही भन्दछ, 14, माफ गर्नुहोस्, पहिलो कोरिन्थी 12 अध्यायमा खुट्टा हातको आफ्नो आफ्नो काम छ नि त। त्यहाँ सबै खुट्टा भयो भने हातको काम केले गर्ने? सबै आँखै आँखा भयो भने खाने मुख छैन भने तपाईँ कल्पना गर्नुहोस् न। अनि मण्डलीमा हामी सबै आँखै आँखा बन्न सक्दैनौँ, खुट्टै खुट्टा बन्न सक्दैनौँ, मुख मात्रै बन्न सक्दैनौँ। तर मण्डलीलाई चाहिँ सबै कुरा चाहिन्छ, हाम्रो सिङ्गो शरीर चाहिन्छ। अनि सिङ्गो शरीरमा चाहिँ हातले गर्ने काम फरक छ, खुट्टाले गर्ने काम फरक छ, टाउकोले गर्ने काम फरक छ, आँखाले गर्ने काम फरक छ, कानले गर्ने काम फरक फरक छ। अनि मण्डलीमा तपाईँ र म चाहिँ यही प्रकारको कुराहरूमा छौँ। मैले आँखाले गर्न नसक्ने काम छ भने पास्टर दिनेशले गर्नुहुन्छ मण्डलीमा। मैले हातले गर्न नसक्ने काम डाक्टर मनोजले गर्नुहुन्छ, उहाँको हातको काम। मण्डलीमा हामी एउटै बन्नुपर्छ भन्ने छैन, सबै पास्टर बन्नुपर्छ भन्ने छैन, सबै वर्सिप लिडर बन्नुपर्छ भन्ने छैन। अहिले हाम्रो सन्डे स्कुलको नानीहरू कति साह्रो बेहालमा छ हाम्रो नेपाली चर्चहरूमा। हाम्रो सन्डे क्लास नै छैन, छ भने पनि हामीले दुःख गरेर चलाइरहेको छौँ। सन्डे क्लासको लागि कुनै बजेट नै छैन हाम्रो मण्डलीमा। यति साह्रो हेला गरेर हामीले चलाइरहेका छौँ सन्डे क्लासलाई, जबकि हामी भन्ने गर्छौँ हाम्रो दोस्रो जेनेरेसनलाई हामीले तयारी गर्दैछौँ, हाम्रो दोस्रो जेनेरेसन तयारी हुँदैछ, तर हाम्रो सन्डे क्लासको नानीहरूलाई चाहिँ हामीले नेग्लेक्ट गरिरहेको छौँ, उनीहरूको लागि ठाउँ नै छैन। अनि मलाई यो नानीहरू अमेरिकामा एकदमै माया लाग्यो, सबै कुरो छ तर उनीहरूले आफ्नो शरीर अनुसार हिँड्ने डुल्ने उफ्रने उमेरमा उनीहरूले त्यो स्वतन्त्र भएर गर्न सक्दैन। नानीहरूले मोबाइल खोजिरहेको हुन्छ, आइप्याड खोजिरहेको हुन्छ, त्यो समय कसरी काट्नु भनेर। सबैभन्दा नेग्लेक्टेड एरिया चाहिँ अहिले सन्डे क्लास बनेको छ हाम्रो। युथकोहरू आफै बोल्न सक्छ, गर्न सक्छ, फन्ड छुट्याइन्छ, मण्डलीको अरू क्षेत्रको कामहरूको लागि हामीले बजेट छुट्याउँछौँ, तर सन्डे क्लासलाई हामीले कहिले पनि बजेट छुट्याउँदैनौँ। जबकि हाम्रो दोस्रो पुस्ताको कर्णधार भन्छौँ, हाम्रो मण्डलीको खाँबोहरू भन्छौँ।
हामीले त उनीहरूलाई बालुवा गिटीको काम पनि मण्डलीको त्यो वालमा त्यतिसम्मको काममा पनि हामीले हाम्रो नानीहरूलाई समावेश गरेका छैनौँ। त्यस कारणले गर्दा मण्डली चाहिँ सम्पर्क हो, मण्डली चाहिँ सञ्चार हो, अनि मण्डली चाहिँ समर्पणता पनि हो। मण्डलीमा तपाईँ र मेरो समर्पणता चाहिन्छ। जब तपाईँ समर्पित हुनुहुन्न, तपाईँले मण्डलीमा केही कुरामा पनि हेल्प गर्न सक्नुहुन्न। म ग्यारेन्टी दिन्छु, ठोकुवा दिन्छु। तपाईँको हृदय जहाँ छ तपाईँले त्यहीँ सबै कुरा लगानी गर्नुहुन्छ नि। मैले मेरो छोरीलाई जति नराम्रो देखे तापनि, उसको जतिवटा नराम्रो स्वभावहरू भएर गाली गरे तापनि म पास्टर फिलिपको छोरीलाई माया गर्न जाँदिनँ नि। पास्टर फिलिपको छोरी कति राम्रो छ, सबै कुरा उसको लागि म लगानी गर्दिनँ नि, मेरै छोरीको लागि गर्छु नि। मण्डली पनि त्यही हो प्रियहरू। आफ्नो मण्डलीलाई सजी सजाउ गर्नलाई तपाईँले आफ्नै मण्डलीमा लगानी गर्नुपर्छ। जब तपाईँले अरूको मण्डलीमा लगानी गर्न थाल्नुहुन्छ, तपाईँ यता न उताको बन्नुहुन्छ। त्यस कारणले गर्दा हिजो हामीले सुन्दै थियौँ स्थानीय मण्डलीको महत्त्व कति छ तपाईँ र मेरो जीवनमा। तपाईँ र मैले स्थानीय मण्डलीलाई कतिको महत्त्व दिएका छौँ आज। ख्रीष्ट येशू मण्डलीको शिर हुनुहुन्छ, मण्डली निर्माणकर्ता हुनुहुन्छ। तपाईँ र म मण्डलीका शोभाहरू हौँ भने यो तीनवटा कुरालाई तपाईँले आज विचार गरेर जानुहोस्, यो तीनवटा कुरालाई मनमा लिएर जानुहोस् र मैले मेरो मण्डलीको निम्ति के गर्न सक्छु भनेर आफैले आफैलाई तयारी पनि गरेर जानुहोस्। जब यो BNCA 2090बाट तपाईँ फर्केर आफ्नो मण्डलीमा जानुहुन्छ नि, एउटा सानो कुरा भए पनि मण्डलीको निम्ति गर्नुहोस्। प्रत्येकजनाले आज कमिटमेन्ट गरेर जानुहोस्, म मेरो मण्डलीको लागि खडा हुन्छु, म मेरो मण्डलीको निम्ति यति कुरा गर्न सक्छु, म मेरो मण्डलीको पास्टरलाई यतिसम्म सहयोग गर्न सक्छु, म मेरो मण्डलीको भ्यान चलाएर मेरो पास्टरलाई पालो दिन सक्छु, मण्डलीको कतिवटा कुराहरूलाई हेरेर म सहायता गर्न सक्छु। तपाईँ आफै इनिसिएट टेक गर्नुहोस्। कहिले पनि भन्नुहुन्न उहाँहरूले यो गरिदेऊ न त्यो गरिदेऊ न, कतिचोटि अप्ठ्यारो हुन्छ भनिराख्नलाई, तर तपाईँ आफैले भन्नुहोस् म के गर्न सक्छु मेरो मण्डलीको लागि। गरेकै हो भनेर नबस्नुहोस्, तर के गर्न सक्छु भन्ने उद्देश्यले जानुहोस्, त्यो कुरा राखेर जानुहोस्। म यो मेरो वचनलाई यहीँ अन्त गर्न चाहन्छु। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस् र मण्डलीप्रतिको अवधारणा तपाईँले सकारात्मक लिएर जानुहोस् अनि मण्डलीलाई तपाईँले प्रेम गर्नुहोस् र आफ्नो मण्डलीको गतिविधिलाई तपाईँले अझै पनि बलियो रूपमा निरन्तरता दिनुहोस् अनि परमेश्वरको शक्तिको काम तपाईँले आफ्नै मण्डलीमा देख्नुहुन्छ, अरूको मण्डलीमा होइन। आमेन।